डाँडै फुर्के सल्लो, मायाको गाउँ त चिने घर चिन्नै सकिन, होलो हो कि पल्लो। तपाईँसँग एनसेलको छ कि नमस्तेको छ?
हजुर,
एनसेलको नम्बर राख्नु भएको छ या नमस्तेको राख्नु भएको छ?
यो नमस्तेको।
नमस्तेको छ। नमस्तेमा त अलि टावरले पनि टिप्ने गर्छ। तपाईँलाई तपाईँको घरमा भेट्न आउँदा तपाईँलाई फोन गरेर मात्रै आउनेछौँ। तपाईँले फोन गर्नको निम्ति आग्रह गर्नुभएको छ। रमाइलो गरी दोहोरी खेलियो। आगामी बसाइमा पनि यसै गरी तपाईँसँग दोहोरी खेल्ने प्रतिबद्धता गर्दै आगामी बसाइमा पनि यहाँको यसरी नै सहभागिता रहँदै जाओस्। अहिलेलाई बिदा गर्छु। नमस्ते।
नमस्ते हजुर।
कार्यक्रम खेलौँ दोहोरीमा छौँ हामीहरू। यति बेला प्राविधिक मित्र विशाल पाण्डेसँगै म कार्यक्रम प्रस्तोता पदम बन्जाडे छु। तपाईँहरूसँगै डाँडै फुर्के सल्लो, मायाको घर त चिने गाउँ त चिने घर चिन्नै सकिन, होल्लो हो कि पल्लो, सोही भाकामा रहेर हामीहरू दोहोरी खेलिरहेका छौँ। यति बेला टेलिफोन लाइनमा अर्को सहभागी साथी हुनुहुन्छ, कहाँदेखि को हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु म। हजुर नमस्ते।
नमस्ते दाजु।
कहाँबाट को बोल्दै हुनुहुन्छ होला?
तुमको टाढा कुन्ता कुमार हो दाजु।
तुमकोटबाट कमला कुँवर भन्नुभयो।
कुन्ता कुमार।
कुन्ता कुँवर।
हजुर।
के गर्नुहुन्छ कुन्ताजीले?
ए घर बस्ने, घरको काम गर्ने, यत्तिकै हो दाजु।
घरमा बस्ने अनि घरायसी काम गर्ने यत्तिकै गर्नुहुन्छ। अनि यति बेला कार्यक्रम सुन्दै हुनुहुन्छ,
सुन्दैछु।
कस्तो लाग्दैछ कार्यक्रम?
राम्रो रमाइलो।
राम्रो रमाइलो। अनि कार्यक्रमको लागि केही सल्लाह सुझावहरू छन् कि यहाँसँग?
छैन दाजु, भएमा अवश्य दिउँला नि।
भयो भने अवश्य दिनुहोला, लुकाएर चाहिँ नराख्नुहोला। आजको भाका रहेको छ डाँडै फुर्के सल्लो, मायाको गाउँ त चिने घर चिन्नै सकिन, होल्लो हो कि पल्लो, सोही भाकामा रहेर हामीहरू दोहोरी खेल्नेछौँ। यति बेला तपाईँ सुरु गर्नुहुन्छ या म सुरु गरौँ?
हजुर, हजुरले सुरु गर्नु।
मैले नै सुरु गर्नुपर्ने होइन त?
हजुर।
हेर हेर यो सानी कस्ती छ, ठ्याक्कै मलाई सुहाउने जस्ती छ, डाँडै फुर्के सल्लो, मायाको गाउँ त चिने घर चिन्नै सकिन, ओल्लो हो कि पल्लो, मायाको गाउँ त चिने घर चिन्नै सकिन, ओल्लो हो कि पल्लो।
ए खाना बसे क्या राम्रो राम्रो छ दाजु भन्दा यो बहिनी राम्रो छ, डाँडै फुर्के सल्लो, मायाको गाउँ त चिने घर चिन्न सकिन, उल्लु हो कि पल्लो।
पहिला पहिला हिरोनी भएको म पनि त एक नम्बर आएको, डाँडै फुर्के सल्लो, मायाको गाउँ त चिने घर चिन्नै सकिन, ओल्लो हो कि पल्लो, मायाको गाउँ त चिने घर चिन्नै सकिन, ओल्लो हो कि पल्लो।
यो माया सकली म त दाजु सधैँ कि नकली, डाँडै फुर्के सल्लो, मायाको गाउँ त चिने घर चिन्न सकिन, उल्लु कि पल्लो।
ए ढाका टोपी 10,000 धन परो, नक्कली नै मलाई त मन परो, डाँडै फुर्के सालो, मायाको गाउँ त चिने घर चिन्नै सकिन, ओल्लो हो कि पल्लो।
ए साँच्चै माया मलाई जो चानी हो भन्नु दाजु के बारा लानी हो, डाँडै फुर्के सल्लो, मायाको घर त चिन्ने गाउँ चिन्ने सकिन, उल्लु हो कि पल्लो।
कालो केश मिलाएर कोरे अर्को हप्ता बजारमा झरे डाडै फुर्के सल्लाे, मायाको गाउँ त चिने घर चिन्नै सकिन ओलो हो कि पल्लो। कुन्ताजी,
हजुर।
कस्तो गरी दोहोरी खेलियो त?
हाँसो लागेर यतिकन बिग्रेछ कि दाजु।
हाँसो लाग्यो अनि अलिकति बिग्रियो, यस्तो हुने गर्छ। तपाईँ चाहिँ हामीतिर यो दोहोरी खेल्ने क्रममा अलिकति नआत्तिनु होला, आत्तिए जस्तो लागिरहेको थियो मलाई। आगामी दिनमा पनि यहाँको यसै गरी नै सहभागिता रहँदै जाहोस्, यसै गरी हामीहरूलाई माया गर्दै जानुहोला भन्दै आजको लागि चाहिँ बिदा गर्छु।
हजुर
नमस्ते।
नमस्ते।
यति बेला भने हुनुहुन्थ्यो कुन्ता भन्दै हुनुहुन्थ्यो, उहाँसँग पनि हामीहरू रमाइलो दोहोरी खेलिसकेका छौँ। अब भने कार्यक्रममा एउटा गीतलाई सुन्छौँ भन्दा पनि एकजना साथीलाई लिन्छौँ अनि त्यसपछि एउटा गीत सुन्नेछौँ। यति बेला टेलिफोन लाइनमा साथी हुनुहुन्छ, कहाँबाट को हुनुहुन्छ उहाँलाई स्वागत गर्छु म। हजुर नमस्ते। नमस्ते। लाइनमा साथी हुनुहुन्थ्यो, उहाँसँग हाम्रो सम्पर्क हुन सकेन। तपाईँ डायल गर्नुहोस् हाम्रो स्टुडियोको टेलिफोन नम्बर 9862243762। सोही बाटो भएर तपाईँहरू हामीसँग आउनुपर्ने हुन्छ र तपाईँ र म बिच यो रमाइलो घम्सा घम्सी दोहोरी खेल्नेछौँ। यति बेला भने एउटा गीतलाई सुन्छौँ, त्यसपछि तपाईँहरू सँगै सहयात्रा गर्नको लागि आउने नै छौँ। जता हेऱ्यो उतै हँदेरो, निष्ठुरीलाई नभेटौँ भने नि एउटै पर्यो पानी पँधेरो। निष्ठुरीलाई भेट्न मन नलागेको बेला पनि पानी पँधेरो एउटै परेछ अरे। यस्तै यस्तै भाव समेटिएको गीतलाई यति बेला कार्यक्रममा सुनेका हौँ। तपाईँ भर्खरै मात्र रेडियो ट्युन अन गर्दै हुनुहुन्छ भने नयाँ खबर र विचारको सम्मान नयाँ एफएम 87.6 मेगाहर्ज, अर्घाखाँचीको पहिचान एफएम ब्यान्डमा 87.6 मेगाहर्ज, सँगै इन्टरनेट अनलाइनमा www.nayafm.org मार्फत तपाईँहरू संसारभर सुन्दै हुनुहुन्छ यति बेला कार्यक्रम खेलौँ दोहोरी। कार्यक्रम खेलौँ दोहोरीमा रहेर हामीहरू फरक फरक भाकाहरू लिएर तपाईँहरू सँगै दोहोरी खेल्ने गर्दैछौँ। तपाईँ पनि यसै गरी हामीहरू सँगै दोहोरी खेल्न चाहनुहुन्छ भने तपाईँ डायल गर्नुपर्ने हुन्छ हाम्रो स्टुडियोको टेलिफोन नम्बर 9862243762। हामीहरू हरेक हप्ताको शनिबार 4:15 बजेको समाचारपछि लगायतै आउने गर्दछौँ र तपाईँहरूसँगै यसरी दोहोरी खेल्ने गर्दछौँ।
आज पनि तपाईँहरूसँगै दोहोरी खेल्नका लागि हामीहरू जुटिरहेका छौँ। यति बेला प्राविधिक मित्र विशाल पाण्डेसँगै म कार्यक्रम प्रस्तुता पदम बन्जाडे छु। यति बेला भने टेलिफोन लाइनमा कोही सहभागी साथी हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु म। हजुर नमस्ते।
नमस्ते दाइ।
को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म अर्को धरमपानीदेखि सपना रञ्जन।
धरमपानीदेखि सपना के भन्नुभयो?
सपना रञ्जन भन्दैछु।
के गर्नुहुन्छ यहाँले?
म घरैसी काम गर्दै।
घरैसी काम गर्नुहुन्छ। अनि यति बेला कार्यक्रम सुन्दै हुनुहुन्छ यहाँले?
एकदमै सुन्दैछु।
कस्तो लाग्दैछ कार्यक्रम?
एकदमै रमाइलो।
कार्यक्रम सम्बन्धी कुनै सल्लाह सुझावहरू छन् कि यहाँसँग?
के पनि छैन, भयो भने दिउँला नि।
भयो भने अवश्य दिनुहोला। आजको भाका रहेको छ डाँडै फुर्के सल्लो, मायाको गाउँ त चिने घर चिन्नै सकिन, वल्लो हो कि पल्लो, सोही भाकामा रहेर तपाईँ अनि म बीच यो दोहोरीको घम्सा घम्सी सुरु गर्छौँ। तपाईँ सुरु गर्नुहुन्छ या म सुरु गरौँ?
म सुरु गर्छु, हुन्छ?
हस्, सुरु गर्न सक्नुहुन्छ है त। यति बेला सपनाजी हुनुहुन्थ्यो लाइनमा, उहाँसँग चाहिँ हाम्रो डिस्कनेक्ट भइसकेको छ। तपाईँ पनि यसै हामीहरूसँग दोहोरी खेल्न चाहनुहुन्छ भने तपाईँ डायल गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ अलिकति नेटवर्कले पनि साथ नदिइरहेको हुन्छ, तपाईँ डायल गर्नुपर्ने हुन्छ हाम्रो स्टुडियोको नम्बर। यति बेला अर्को सहभागी साथी हुनुहुन्छ लाइनमा, कहाँबाट को हुनुहुन्छ उहाँलाई स्वागत गर्छु म। हजुर नमस्ते।
Your call has been
साथी हुनुहुन्थ्यो लाइनमा, उहाँसँग हाम्रो सम्पर्क हुन सकेन। उहाँले चाहिँ केही उहाँको फोन लाइनमा अलिकति डिस्टर्बेन्स देखिरहेको थियो। यति बेला टेलिफोन लाइनमा अर्को साथी हुनुहुन्छ, कहाँबाट को हुनुहुन्छ? हजुर नमस्ते। नमस्ते। लाइनमा साथी हुनुहुन्थ्यो, उहाँसँग हाम्रो सम्पर्क हुन सकेन। यति बेला भने लाइनमा अर्को साथी हुनुहुन्छ, कहाँबाट को हुनुहुन्छ? हजुर नमस्ते।
दादा नमस्ते।
को बोल्दै हुनुहुन्छ, कहाँबाट?
अर्घाखाँचीको झारमैदानदेखि विपना घिमिरे।
ढाड मैदानबाट। के भन्नुभयो?
विपना घिमिरे।
विपना घिमिरे। के गर्नुहुन्छ विपनाजी ढाड मैदानमा रहेर?
म स्टडी गर्छु।
स्टडी गर्नुहुन्छ। कहाँ कतिमा पुर्याउनु भयो आफ्नो अध्ययनलाई?
क्लास 10 मा।
10 कक्षामा पढ्नुहुन्छ।
हजुर।
अनि यति बेला कार्यक्रम सुन्दै हुनुहुन्छ यहाँले?
हजुर।
कस्तो लाग्दैछ कार्यक्रम?
खै दादा ठिकै लाग्छ।
ठिकै मात्र लाग्छ है?
एकदम राम्रो पनि।
कार्यक्रम सम्बन्धी केही सल्लाह सुझावहरू छन् र?
नै छैन।
छैन, भयो भने दिनुहोला। तपाईँका सल्लाह सुझावहरूले हामीहरूलाई कार्यक्रमलाई अझ राम्रो बनाउनको लागि सहयोग गर्ने गर्दछ। आजको भाकामा रहेर तपाईँ अनि म बिचमा दोहोरी सुरु गर्छौँ। यहाँनिर तपाईँ सुरु गर्नुहुन्छ या म सुरु गरौँ?
ए तपाईँ सुरु गर्नु न।
हुन्छ, म नै सुरु गर्छु है त।
हुन्छ।
कस्ता होलान् बाउआमा पनि यति राम्री छोरीलाई जन्माउने, डाँडै फुर्के सल्लो, मायाको गाउँ त चिने घर चिन्नै सकिन, ओल्लो हो कि पल्लो, बाउआमा पनि यति राम्री विपना जन्माउने, डाँडै फुर्के सल्लो, मायाको गाउँ त चिने घर चिन्नै सकिन, ओल्लो हो कि पल्लो। लाइनमा विपना भन्दै हुनुहुन्थ्यो, उहाँसँग चाहिँ हाम्रो सम्पर्क विच्छेद भइसकेको छ। खै उहाँले चाहिँ किन आफ्नो टेलिफोन लाइनलाई कट गर्नुभयो त्यो चाहिँ हामीहरूलाई थाहा छैन। तपाईँहरू दोहोरी खेल्न चाहनुहुन्छ, तपाईँ खेल्न सक्नुहुन्छ, प्रश्न उत्तर गर्न सक्नुहुन्छ भने मात्रै कार्यक्रममा फोन लगाउनुहोला, अन्यथा सुनेर साथ दिनुहोला। यसै क्रममा अर्को साथी हुनुहुन्छ लाइनमा, उहाँलाई स्वागत गर्छु म। हजुर नमस्ते।
नमस्ते।
को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर म अर्घाखाँचीदेखि हो।
अर्घाखाँचीको कुन ठाउँबाट होला?
नरपानीदेखि।
अर्घाखाँचीको नरपानीबाट। यहाँको शुभ नाम?
बिन्दु केसी।
बिन्दु केसी।
हजुर।
के गर्नुहुन्छ बिन्दुजी नरपानीमा रहेर?
ए बस्ने खाने त्यही नै हो।
बस्ने खाने अनि बस्ने खानेको अलावा केही गर्नुहुन्न है यहाँले?
घरायसी काम गर्ने,
घरायसी काम पनि गर्नुहुन्छ अनि हामीहरूलाई सुन्दै हुनुहुन्छ यति बेला।
एकदमै नसुन्ने त कुरै छैन नि,
कस्तो लाग्छ कार्यक्रम?
एकदमै रमाइलो,
रमाइलो लाग्छ। कार्यक्रम सम्बन्धी कुनै सल्लाह सुझावहरू छन् कि यहाँसँग?
केही पनि छैन, भएमा दिउँला नि त।
अवश्य पनि भयो भने दिनुहोला, लुकाएर नराख्नुहोला। तपाईँका सल्लाह सुझावले हामीहरूलाई अगाडि बढ्ने प्रेरणा दिलाउनेछ। यति बेला आजको भाका रहेको छ डाडै फुर्के सल्लो, मायाको गाउँ त चिने घर चिन्ने सकिन, होल्लो हो कि पल्लो, सोही भाकामा रहेर तपाईँ अनि म बिचमा यो दोहोरी घम्सा घम्सी गराउनेछौँ। यति बेला तपाईँ सुरु गर्न सक्नुहुन्छ।
हस् ल। हे यो दाजुको घर कता पर्यो, मैले माया लगाउन सुरु गर्यो, डाडै फुर्के सल्लो मायाको गाउँ चिने घर चिन्नै सकिन, वल्लो हो कि पल्लो।
मनको तिर्खा त्यही बेला मेटन, त्यसो भए एक फेर भेटन, डाडै फुर्के सल्लो, मायाको गाउँ त चिने घर चिन्न सकिन, ओल्लो हो कि पल्लो, मायाको गाउँ त चिने घर चिन्न सकिन, ओल्लो हो कि पल्लो।
म यति घुमिन तिम्रो बोली कै मैले सुनिन, डाडै फुर्के सल्लो मायाको गाउँ चिने घर चिन्नै सकिन, ओल्लो हो कि पल्लो।
हे साह्रै राम्रो पिपलु छाया त कान सुन्ने रहेछ कि माया त, डाडै फुर्के सल्लो, मायाको गाउँ त चिने घर चिन्न सकिन, ओल्लो हो कि पल्लो, मायाको गाउँ त चिने घर चिन्न सकिन, ओल्लो हो कि पल्लो। टेलिफोन लाइनमा साथी हुनुहुन्थ्यो, उहाँले चाहिँ अलिकति दोहोरी खेल्नलाई सक्नु भएन र आफ्नो फोन लाइनलाई काट्नुभयो। तपाईँ पनि यसै गरी हामीहरूसँगै रमाइलो गर्न चाहनुहुन्छ, दोहोरी खेल्न चाहनुहुन्छ भने तपाईँ डायल गर्नुहोस् हाम्रो स्टुडियोको नम्बर 9862243762। सही भएर कोही सहभागी साथी हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु म। हजुर नमस्ते।
नमस्ते,
को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हल्का रन्जिता मगर हो।
रन्जिता मगर।
हजुर,
के गर्नुहुन्छ रन्जिताजीले?
केही पनि गर्दैन दादा, घर काम गर्ने बस्ने त्यही नै हो।
घरायसी काम गर्नुहुन्छ अनि बस्नुहुन्छ। यति बेला सुन्दै हुनुहुन्छ कार्यक्रम?
हजुर, भर्खरबाट सुनेको हो।
अनि आगामी गत हप्ताको कार्यक्रम सुन्नु भएको थियो यहाँले?
नानी दादा आउँछ भन्ने थाहै थिएन, अनि बल्ल आज मात्रै सुनेको।
ए, यहाँलाई कार्यक्रम आउँछ भन्ने थाहा थिएन अनि त्यस कारणले सुन्नु भएन। आगामी बसाइमा चाहिँ सुनेर साथ दिनुहोला, फोन लाइनमा आउनुहोला। आजको भाका के रहेको छ थाहा छ होला यहाँलाई?
डाडै फुर्के सल्लो भन्ने होइन र?
डाडै फुर्के सल्लो भन्ने भाका रहेको छ आजको। तपाईँ डाडै फुर्के सल्लो भन्ने यो भाकामा रहेर तपाईँ अनि म बिचमा यो घम्सा घम्सी दोहोरी खेल्नेछौँ। तपाईँ सुरु गर्नुहुन्छ या म सुरु गरौँ?
म सुरु गर्छु।
हस्, सुरु गर्न सक्नुहुन्छ है।
हे बली छन्दा बली बली हैछ हजुरको गुलियो गुलियोले लौ आमा गुलियो डाडै फुर्के सल्लो मायाको
हे पिरातीमा यसरी फुल आमा भुल मलाई त नसल्लो, मायाको घर चिन्न सकियो कि पल्लो, ओल्लो हो कि पल्लो।
हे ढाका लाउनु छोरी खेल्न आउनु
हे उकालीमा सुस्तारी मलाई त माया गरे सल्लोको गाउँ त चिने घर चिन्ने पल्लो, मायाको गाउँ किन ओल्लो हो कि पल्लो।
सधैँभरि माया हजुरलाई हजुर भन्दा।
कता हराउनु भयो गा? साथीहरू आउनुहुन्छ, यसरी रमाइलो गरी दोहोरी खेलिरहेको बेलामा फोन काट्नुहुन्छ र त दुःख लाग्ने गर्दछ। तपाईँहरू अलिकति फोन लगाइसकेपछि हामीहरूतिर ध्यान केन्द्रित गर्नुहोला अनि दोहोरीको भाकालाई ख्याल गर्नुहोला। यो भन्न हामी नयाँ एफएमको यो स्टुडियोबाट बोलिरहेका छौँ। एफएम सँगै इन्टरनेट अनलाइनमा www.nayafm.org मार्फत तपाईँहरू सुनिरहनु भएको छ कार्यक्रम। कार्यक्रम खेलौँ दोहोरीमा हामीहरू आउने गर्दछौँ हरेक हप्ताको शनिबार 4:15 बजेदेखि करिब करिब 5 बजेसम्मको बसाइमा रहन्छौँ र तपाईँहरूसँगै फरक फरक भाकाहरूमा हामीहरू दोहोरी खेल्ने गर्दछौँ। तपाईँ पनि यसै गरी दोहोरी खेल्न चाहनुहुन्छ भने तपाईँ डायल गर्नुपर्ने हुन्छ हाम्रो स्टुडियोको नम्बर 9862243762 को बाटो भएर तपाईँहरू आउनुपर्ने हुन्छ अनि तपाईँ र म बीच यो दोहोरी खेल्नेछौँ। यसै क्रममा टेलिफोन लाइनमा साथी हुनुहुन्छ, कहाँबाट को हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु म। हजुर नमस्ते। नमस्ते, साथी हुनुहुन्छ लाइनमा? नमस्ते हजुर।
हेलो दादा नमस्ते।
को बोल्नुभयो, कहाँबाट? अलि टाइम लगाएर बोल्नुभयो।
होइन, अर्घाखाँचीको ढाडदेखि बिचमा घिमिरे दादा, आएको फोन कट्यो अनि फेरि फोन गरेको।
ढाड मैदानबाट विपना घिमिरे।
हजुर
विपनाजी,
हजुर।
तपाईँ सुरु गर्न सक्नुहुन्छ फेरि।
ए हजुर, सुरु गर्नु न।
पिरतीमा चलायो हुरी, गाउँदा गाउँदै हराइछौ निष्ठुरी, डाँडै फुर्के सल्लो, मायाको गाउँ त चिने घर चिन्न सकिन, ओल्लो हो कि पल्लो, मायाको गाउँ त चिने घर चिन्न सकिन, ओल्लो हो कि पल्लो।
नानी रोकले धोका देऊ बोल्न मलाई त्यही भएर फोन गरे डाँडै फुर्के सालो मायाको गाउँ त चिने घर चिन्नै सकिन अल्लाह कि पल्लो।
बरपिपलको शीतल झैँ आउँछौ, एउटा गाउँ छेउ खै कता हराउँछौ, डाँडै फुर्के सल्लो, मायाको गाउँ त चिने घर चिन्नै सकिन, ओल्लो हो कि पल्लो। तपाईँ र म बीच पहिले पनि यो दोहोरी खेलिसकेका थियौँ। हामीहरूले अरू साथीहरूलाई पनि समय दिनुपर्ने हुन्छ, त्यसैले बिदा गर्छु। नमस्ते। तपाईँ भर्खरै मात्र रेडियो ट्युन अन गर्दै हुनुहुन्छ भने नयाँ खबर र विचारको सम्मान नयाँ एफएम 87.6 मेगाहर्ज, अर्घाखाँचीको पहिचान एफएम ब्यान्डमा 87.6 मेगाहर्ज, सँगै इन्टरनेट अनलाइनमा www.nayafm.com.org मार्फत तपाईँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम खेलौँ दोहोरी। अब भने हामीहरू कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। एकजना साथीलाई लिन्छौँ, त्यसपछि हामीहरू कार्यक्रमबाट बिदा हुनेछौँ। लाइनमा साथी हुनुहुन्छ, कहाँबाट को हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु म। हजुर नमस्ते। लाइनमा साथी हुनुहुन्थ्यो, उहाँसँग चाहिँ हाम्रो सम्पर्क हुन सकेन। अब भने कार्यक्रमको लागि छुट्याइएको निर्धारित समय सकिने लागेको छ। अब भने हामीहरू तपाईँहरू बीचबाट बिदा भएर जान्छौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला, जसको लागि ठेगाना रहेको छ कार्यक्रम खेलौँ दोहोरी, नयाँ एफएम 87.6 मेगाहर्ज सन्धिखर्क 1 पटुवाथुम अर्घाखाँची। सही ठेगानामा तपाईँ पत्रचार पनि गर्न सक्नुहुन्छ र तपाईँ फोन कन्ट्याक्ट मार्फत पनि हामीहरूलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ, जसको लागि नम्बर रहेको छ 9862243762। आज यतिन्जेलसम्म हामीहरूलाई सुनेर साथ दिनुभयो, तपाईँहरूलाई धन्यवाद। इन्टरनेट अनलाइनमा सुन्नुभयो, देश विदेशमा सुन्नुभयो, एफएम ब्यान्डमा सुन्नुभयो, तपाईँहरू सबैलाई धन्यवाद दिँदै यतिन्जेल यो आवाजलाई तपाईँको घर घरको रेडियो सेटमा गुन्जायमान गराउन सहयोग गर्ने प्राविधिक मित्र विशाल पाण्डेलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता पदम बन्जाडे पनि बिदा हुन्छु। सुन्दै गर्नुहोला नयाँ एफएम 87.6 मेगाहर्ज। नमस्कार।
हे संसार भोलि अङ्गालोमा बेरम जस्तो हो नि, जुन बेला नि तिमीलाई मात्र हेरम जस्तो हो नि, सुन्तलाले छेकिने माया नदेखिने घरको धुरी देखिने सुन्तलाले छेकिने। संसार भोलि अङ्गालोमा बेरम जस्तो हो नि, जुन बेला नि तिमीलाई मात्र हेरम जस्तो हो।